नेपालको प्रतिनिधिसभा विघटन गरिएको छ। नवनियुक्त अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको अन्तरिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेका हुन्। बैठकले संकटकालको सिफारिस र संसदको विघटन राष्ट्रपति रामचन्द्र पौडेलले अनुमोदन गरेपछि राष्ट्रपतिले विषम परिस्थितिमा प्रयोग गर्न पाउने संवैधानिक विशेषाधिकार अनुसार संसद विघटन गरेका हुन्। आम सहमतिका आधारमा नेपालको पहिलो महिला प्रधानमन्त्री बनेकी कार्की दुईवटा सम्माननीय पदमा पुग्ने पहिलो व्यक्ति बनेकी छन्। जेनजी अभियन्ताहरूले पहिले संसद विघटन गरेर मात्रै अन्तरिम सरकार गठन प्रक्रिया थाल्नुपर्ने अडान लिए पनि राष्ट्रपति रामचन्द्र पौडेलले दिनभर जसो असहमतिका बीच नेपाली सेनाले समेत जतिसक्दो चाँडो सहमति नजुटाए शान्ति सुरक्षा कायम गर्नकै लागि पनि संकटकाल लगाउनु पर्ने संकेत गरेपछि उनले प्रतिनिधिसभा विघटन गरेका हुन्। सहमति हुनुअघि अन्तरिम क्षणसम्म संसद विघटन नगरी अन्तरिम सरकार गठन गर्ने अडानबाट राष्ट्रपति पौडेल तब पछि हटे जब प्रस्तावित प्रधानमन्त्री सुशीला कार्की, जेनजी अभियन्ता र संवैधानिक निकायका केही पदाधिकारीहरूले संसद विघटन गरेर मात्रै अन्तरिम सरकार गठन गर्नुपर्ने अडान राखे। त्यस्तो अडान र सुझाव आएपछि राष्ट्रपति पौडेल त्यसमा सहमत भएका हुन्। यसअघि सबैजसो राजनीतिक दल र संघ संगठनले पनि संसद विघटन नगर्न राष्ट्रपतिलाई दबाब दिएका थिए। यस्तै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रसभाका अध्यक्ष नारायण प्रसाद दाहालले संवैधानिक प्रक्रियाबाट नै निकास दिन राष्ट्रपति रामचन्द्र पौडेलले पहल गरिरहेको जनाएका थिए। संयुक्त वक्तव्य जारी गर्दै देशमा विद्यमान विषम परिस्थितिमा जनतामा निहित सार्वभौम सत्ता, नागरिक स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र स्वाधीनतालाई सिरोपर गर्दै संवैधानिक प्रक्रियाबाटै निकास दिनुपर्ने बताएका हुन्। उनीहरूले विज्ञप्तिमा देशमा विद्यमान विषम परिस्थितिमा जनतामा निहित सार्वभौम सत्ता, नागरिक स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र स्वाधीनतालाई सिरोपर गर्दै संवैधानिक प्रक्रियाबाटै निकास दिन सम्माननीय राष्ट्रपतिज्यूले पहल गरिरहनु भएको भन्दै यस सन्दर्भमा विधिको शासन र संविधानवादबाट बाहिर जानु हुँदैन भन्नेमा हामी दृढ छौं। आन्दोलनरत पक्षका मागहरू सम्बोधन गर्दै अझ उन्नत, समृद्ध र बलियो लोकतन्त्रका लागि प्रतिबद्ध हुन हामी सबैलाई अपील गर्दछौं भन्ने उल्लेख गरेका थिए। 2079 को निर्वाचनपछि प्रतिनिधि सभाको पहिलो बैठक पौष 25 गते बसेको थियो। प्रतिनिधि सभाको पहिलो बैठक ज्येष्ठ सदस्य पशुपति शमशेर राणाको अध्यक्षतामा बसेको थियो। यो बैठकमा राष्ट्रपति कार्यालयबाट संसद अधिवेशन आह्वान सम्बन्धी पत्र पठाइएको थियो र प्रधानमन्त्रीको मन्त्रीमण्डल गठनबारे जानकारी गराइएको थियो। त्यसअघि 2079 सालमा धेरै अधिवेशनहरू बसेका छन्। 2079 को निर्वाचनपछि संसदमा कुल 275 जना सांसद छन्, जसमा प्रत्यक्ष निर्वाचनबाट 165 र समानुपातिक प्रणालीबाट 110 जना सदस्य छन्। महिला सांसदको संख्या 91 रहेको छ। यसमा केही सांसद निलम्बनमा थिए। प्रमुख दलहरूमा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, रासपा लगायत रहेका थिए।